अनि विशेष गरेर यो जुन eco tourism and cultural festival भइरहेको छ है, र तेस्रो वर्ष तपाईले आयोजना गर्नु भइरहेको छ। अनि यो विशेष यो फेस्टिवल आयोजना गर्नुको खासै उद्देश्यबारे बताइदिनुहोस् न।
विशेष गरिकन चाहिँ यो ठाउँलाई चिनाउनु, अर्को कुरो चाहिँ जस्तो इको टुरिज्मले चाहिँ वन संरक्षणहरू गर्छ, यहाँनिर अलिक जतासुकै खन्ने काम, जतासुकै रुख काट्ने कामहरू, यस्तो कुराहरूले गर्दा चाहिँ इकोलोजिकल डिस्टर्बेन्स भइरहेको छ। यसलाई रोकथाम गर्नु हो भनेदेखिलाई हामी यहाँनिर बस्ने गोर्खा जाति नेपाली भाषीहरू हौँ। अनि हाम्रो आफ्नो कल्चर छ, हाम्रो आफ्नो जो संस्कृति छ र हामीले के के गर्छौँ, हाम्रो जिआई, हाम्रो जिउने तरिका कसो हो, अनि हामीले गाउने बजाउने मात्रै होइन तर हामीले खाने पिउने रहनसहन, यहाँको हाम्रो वेशभूषा, हामीले यहाँ बस्ने परिवेशहरूलाई कसरी राखेका छौँ आजसम्म, यो कुराहरूलाई। अनि हामी कहिलेदेखि आउँदो होइन, हामीलाई घरिघरि लान्छनाहरू आउँछ तर हामी त माटोसँग हौँ। यहाँको भन्नुपर्दाखेरि हामी माटोसँग हौँ। अनि यो ठाउँहरूले एउटा एकदमै यसले जरा बोकेको छ। किनभने यहाँनिर एउटा कुरो यो थामडाँडामा आउँदै गर्दाखेरि तपाईँहरूले सुन्नुहुन्छ भने थाम यो गाउँमा चाहिँ पहिले नै थाम राजा थियो। अनि थाम राजा किन भनियो, यसको एउटा इतिहास छ। तर अहिले हामी तर अझै पनि तपाईँले थाम राजाको सन्तानलाई यहाँनिर देख्नुहुन्छ, किनभने यहाँ हामी कहिलेदेखि हौँ भन्ने कुराहरू बार बार घरिघरि अन्यहरूले हामीलाई दोष लाउँछ, तर हामी चाहिँ यहाँको रैथाने हौँ भनेर चिनाउनु पनि हो।
यसलाई अलिकति एक्सटेन्ड गर्छु। अहिले हामीले सुन्यौँ किन राख्यौँ, किन यो तेस्रो टुरिज्म फेस्टिभल भइरहेको छ भन्ने कुरा सुन्दैछौँ। यसको प्रमुख अर्को कारण चाहिँ बेकारी समस्या पनि हो। अहिले हाम्रो क्षेत्रमा ज्वलन्त रूपमा बेकारी समस्या चाहिँ एकदमै अब ठुलो समस्या भएर गएको छ र यो होमस्टेको जुन चाहिँ व्यवसाय छ, यो व्यवसायले हाम्रो क्षेत्रमा धेरै हदसम्म भनौँ न निकै ठुलो परिमाणमा बेकारी समस्याको समाधान भएको छ। दोकानपाटदेखि लिएर गाडी, अनि त्यसपछि जवान भाइ बहिनीको कतिवटा बर्ड वाचरको रूपमा अनि होमस्टे आफै त्यहाँ स्टाफहरू, होमस्टेको जुन चाहिँ स्टेक होल्डरहरू छ, यो सबै कुरोले गर्दाखेरि अहिले हामीले हाम्रो क्षेत्रमा जुन सिटोङ लाई चाहिँ अब not only पश्चिम बङ्गाल तर सारा भारतमा नै अब सिटोङ चाहिँ पर्यटनको लागि धेरै प्रसिद्ध भएर गइरहेको छ। अनि यो ठुलो एरिया पनि छ सिटोङ 1 2 3। अनि सिटोङ 1 2 3 मा नै फिलहाल धेरैवटा होमस्टेहरू दिन ब दिन बढेर गइरहेको छ। अनि जति होमस्टे फैलिन्छ त्यति नै हाम्रो बेकारी समस्याको समाधान पनि भइरहेको छ। अनि भारतवर्षबाट मात्र होइन, हाम्रो राज्यबाट मात्र होइन, तर अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै पर्यटकहरू हाम्रो क्षेत्रमा आएर यहाँको सुन्दरताको अवलोकन गरिरहेको र विशेष त्यसले स्थानीय मानिसहरूलाई फाइदा पुर्याइराखेको छ। र म भन्छु कि यो टुरिज्म जुन चाहिँ फेस्टिभल छ, यो गर्नुको मुख्य उद्देश्य चाहिँ हो पर्यटकहरूलाई लोभ्याउनको निम्ति पनि हो र उनीहरूलाई अघि हामीले भन्यौँ यस क्षेत्रलाई चिनाउनको लागि र जतिले चिनेका छन्, जतिले चिनेका छैनन् उनीहरूलाई अझै यस जग्गालाई चाहिँ हामीहरूले प्रमोट गर्नको निम्ति हामीले सब गरिरहेका छौँ।